लालु पाते फुलेर रातै त भयो नि, लालु पाते फुलेर रातै त भयो नि, चन्डाडोमा बिरुवाहरू कति धेरै जातका भए नि, लालु पाते फुलेर रातै त भयो नि, चन्डाडामा बिरुवाहरू कति जातैका भए नि। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एउटा बोन्साई अमला रहेको छ, जुन बोन्साई अमलालाई हामी ट्राभलिङ गराउँछौँ र यो जगडोल पैयाटार मञ्जुश्री सरस्वती मन्दिर क्षेत्रबाटै हामीले यो अमलाको वृक्षलाई लिएका थियौँ र यो वृक्षलाई अहिले मञ्जुश्री सरस्वतीकै एउटा ट्राभलिङ बोन्साई बिरुवाको रूपमा हामीले लिएका छौँ र यो अहिले माताको सेवामा मातासँगै यो साक्षी भाव अथवा माताको मन्दिर क्षेत्रमा तपाईँहरूलाई म यो भिडियोको क्लिप्स बनाउँदै यो भिडियोको क्लिप्स नै जगडोल पैयाटार मञ्जुश्री सरस्वती मन्दिर क्षेत्रको यो मञ्जुश्री अमला प्लान्ट भन्न चाहन्छु र यो बिरुवालाई हामी ट्राभलिङ गराउँछौँ र भोलिका दिनमा यस मञ्जुश्री सरस्वती मन्दिर क्षेत्रमा यस्तै बोन्साई बिरुवाहरूको एउटा सङ्ग्रहालय बनाएर तपाईँहरू सबैलाई उक्त सङ्ग्रहालयमा निमन्त्रणा गर्न सक्ने वातावरण सिर्जना होस् भन्दै आजको प्रार्थना सरस्वती मञ्जुश्री सरस्वतीसँग आजको प्रार्थना मैले राखेको छु। र यो क्षेत्रमा योग, ध्यान यसै गरी साधना गर्नका लागि आउने तपाईँ जो कसैलाई यहाँका बोट वृक्ष लता एवं यहाँको सुन्दर दृश्यले मन्त्रमुग्धता प्रदान गर्नेछ भन्ने मैले ठानेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा यसरी भिजिट गर्न आउने, बिहान बेलुका मर्निङ वाक गर्न आउने साथीहरूको यो एउटा दृश्य पनि रहेको छ। र यो क्षेत्रमा रहेका यी बिरुवाहरूलाई मल जल र उचित स्याहार सुसार गर्नुपर्ने हुन्छ। अनि के मर्निङ वाक हुँदैछ?
गुड मर्निङ। ल तपाईँको बिरुवाहरू एकदम राम्रो भइरहेछ है, रहेछ।
अब यो बिरुवाहरूलाई पानीको चाहिँ व्यवस्था गर्नुपर्ने, अब एउटा धाराको लागि के गर्ने होला त?
लाइन्स पार्क बनाउन, यसलाई बनाएपछि यसको चाहिँ
यो मञ्जुश्री सरस्वती मन्दिर क्षेत्रमा लायन्स क्लब आएर बोट बिरुवाहरू रोपेको हो, तर यसलाई लायन्स क्लब होइन, मञ्जुश्री सरस्वती पार्कै बनाउनुपर्छ। यो Lions Club of Kapan, Lions Club of Darpan, Lions Club of Pashupatinath र यसै गरी एसबिआई बैङ्कको सहयोगमा र मैले आफूले घरबाट लिएर आएको यो आँप, अम्बा, कागती, बिमिरो लगायतका बोट वृक्षहरू रहेको यो स्थान तपाईँहरू सबैलाई एकपटक भ्रमण गर्नुहोस् र यो क्षेत्रमा आएर योग साधना र ध्यानको कार्यक्रमहरूमा समावेश हुनुहोस् भन्न चाहन्छु। र यहाँ मैले भनिहालेँ, यो धेरै तपाईँहरू देख्दै हुनुहुन्छ, यो कुरो भन्ने गरिन्छ नेपालीमा यसलाई र यो लुगामा एकदमै टाँसिन्छ र बोट वृक्षहरू पनि धेरै कुराका बोट वृक्ष भएर पनि यो कुरोहरू यहाँ यसरी फुलेका होलान् र यहाँ फुलेका यी कुरोहरू यसै गरी यहाँ हुर्कँदै बढ्दै गएका यी वृक्षहरूसँग साक्षात्कारता गर्दै साक्षी भावले यो बिरुवाहरूको सेवामा अनवरत लाग्नका लागि म प्रयासरत रहेको छु। यहाँ यो अमलाको वृक्ष रहेको छ भनेदेखि यो लप्सीको वृक्ष हो। यसै गरी यो जमुनाको वृक्ष हो। उता सल्लाहको वृक्ष रहेको छ भनेदेखि यता कपुरको बिरुवा रहेको छ, जस्तो कपुरको बोटमा यो कुरो तपाईँहरू देख्न सक्नुहुन्छ, कुरो फुलिरहेको छ। र यसै गरी यो रुद्राक्षको बोट रहेको छ। यसै गरी यो सानो एउटा ध्यान योग साधना गर्न मिल्ने खालको क्षेत्र यो चिल्ड्रेन पार्कको नाममा बनेको थियो र यहाँ चिल्ड्रेन पार्कको रूपमा 1 लाख रुपियाँ विनियोजन भई यो चिल्ड्रेन पार्क बनेको यो स्थान म वडा संयोजकको हैसियतमा यसलाई बनाएको थिएँ। र यसै गरी यो तपाईँहरू देख्न सक्नुहुन्छ समी वृक्ष, जुन समी वृक्ष अत्यन्त सुन्दर र एकदमै हराभरा भएको छ। र यसै गरी यो अमला, यसै गरी इपिल बर र यहाँबाट काठमाडौँ, भक्तपुर, ललितपुर लगायत पैयाटार, जुन पैयुँ वृक्ष, जुन होम होमादि यज्ञ पवित्र काम गर्नका लागि यसलाई यज्ञ अथवा यज्ञ बनाउनको लागि यसलाई प्रयोग गर्ने पैयुटारको नामबाट रहेको यो पैयुटारको सुन्दर दृश्य पनि तपाईँहरू यो क्षेत्रबाट देख्न सक्नुहुन्छ। यो जगडोल र पैयुटारको सङ्गम बिन्दुको रूपमा पनि हामीले यसलाई हेरेका छौँ। रावणले यज्ञ गरेको यो पुण्यभूमि यज्ञडोल अथवा जगडोलको यो सुन्दर दृश्यबाट म तपाईँहरूलाई मेरा केही शब्दहरू राख्दैछु। र यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यो शून्येश्वर महादेव परिसर र यो शून्येश्वर महादेव परिसर यो अलिकति बाटोमा रहेको छ र यो काठमाडौँ, भक्तपुर र ललितपुरलाई एकदमै सुन्दर रूपमा देख्न सकिने स्थानमा यो शून्येश्वर महादेव। यसै गरी हामीसँग यो फुस्रे शिवलिङ्ग अथवा रहस्यमय शिवलिङ्ग पाउ जाने बाटो पनि यही शून्येश्वर महादेव परिसरबाटै रहेको छ। अब हामी शून्येश्वर महादेव परिसरतर्फ लाग्दैछौँ। यहाँ एउटा सानो मैले ध्यान गर्नको लागि एउटा सानो कुटी निर्माण गरेको थिएँ र यो एउटा धनुष पनि रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा आँपको वृक्षबाट बनेको धनुष हो। र यो मैले अघि नै भनिहालेँ, हामी रहस्यमय शिवलिङ्ग पाउको बाटो जाँदैछौँ। शून्येश्वरबाट सिधा तल रहेको जुन क्षेत्र रहेको छ त्यहाँबाट हामी रहस्यमय, जुन रहस्यमय रहेको, प्रायः यहाँ आउने धेरै मानिसहरूलाई यो रहस्यमय शिवलिङ्ग पाउ त्यति मानिसहरूलाई थाहा हुँदैन र रहस्यमय रहेको यो ठाउँको रहस्यमय रहेको यो रहस्यमय शिवलिङ्ग पाउमा तपाईँहरूको पनि ध्यान आकर्षण होस् र एकपटक यो रहस्यमय शिवलिङ्ग पाउ जस्तो तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट माथि शून्येश्वर महादेव परिसर रहेको छ भने यो तलको भागमा रहस्यमय शिवलिङ्ग पाउ रहेको छ र तपाईँहरू यो रहस्यमय शिवलिङ्ग पाउको दर्शनका लागि आउन सक्नुहुन्छ भन्दैछु। यहाँ मेरो एउटा फोटो पनि यहाँ मैले छोडिदिएको छु। र यसै गरी यो ढुङ्गा, यो कालो ढुङ्गा यो देख्नुहुन्छ, नागको टाउको जस्तो टाइपको, र यहाँ इस्कुस चढाएको छ। यो एउटा आध्यात्मिक स्कुल बन्नका लागि तपाईँहरूले इस्कुस ल्याएर, विशेष फल इस्कुस ल्याएर चढाउन सक्नुहुन्छ भन्दै म ध्यान निराकार तपाईँहरूलाई यो जगडोल पैयाटार मञ्जुश्री सरस्वती मन्दिर क्षेत्रमा बनेको यो रहस्यमय शिवलिङ्ग पाउबाट तपाईँहरू एकपटक यो क्षेत्रमा आएर यहाँ रहेको यो रहस्यमय शिवलिङ्ग पाउको दर्शन गर्नुहोस् भन्न चाहन्छु। ध्यान निराकार।